शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि। स्टेज कार्यक्रममा हामी चाहिँ लगभग 3-4 वर्षको ग्यापपछि सँगै भयौँ। हामीले कुनै दिन एउटै संस्थामा काम गर्दाखेरि एकदमै मिल्ने साथी होइन, जुठो खाने, सँगै एउटै बेड बिस्तारामा सुत्ने साथी। मैले दिदी भन्छु दिदीलाई, खास त्यति उमेर त होइन।
साउनको सोमबारे व्रत चाहिँ बस्नुपर्छ भनेर साथीहरूको लैलैमा लागेर चाहिँ म बस्न थालेको। त्यसपछि म चाहिँ वर्षै पछि चाहिँ साउनको सोमबार चाहिँ जहिले पनि व्रत बस्छु।
हतार त भइसक्यो, तर सबै कुराहरू जोड्न पर्दो रहेछ क्या दाइ। खासमा भन्ने हो भने जुर्या छैन, हतार त अब लगभग लगभग हुन लागिसक्यो।
हुन लागिसक्यो, अब उमेर पनि जान लागिसक्यो, त्यही भएर छिटो आउनु भन्छु।
तपाईँले भन्नु पर्यो के तपाईँको साथीलाई अब।
मैले त एकदमै भनिरहेको हुन्छ क्या,
इन्फर्मेसन उहाँले त एकदम प्रेस गर्नुहुन्छ। एकदमै
छिटो बिहे गर्नु पर्यो, छिटो बिहे गर्नु पर्यो भनिरहन्छु, तर सुन्नुहुन्न खै, अझै टाइम छ भन्नुहुन्छ। तर मैले चाहिँ भन्छु अब समयले नै टोकाट्न लागिसक्यो, अरू त होइन कि त्यही पनि मान्छेहरूले चाहिँ अब बेलैमा बिहे गर्नुपर्छ, बेलैमा छोराछोरी जन्माउनुपर्छ भन्छ।
धेरै दर्शकले, धेरै भक्तजनले खोजेको यो नाम आज पाउनु भएको छ उहाँहरूले, खिमा रोका मगर, त्यसै गरी टिका सानो, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्छु यो महायज्ञमा। र भर्खरै मात्रै गाउनुभयो, नाच्नुभयो होइन, कस्तो रह्यो आज भनिदिनु? साउनको महिना, त्यसमाथि होइन, त्यसमाथि पशुपति आइरहने समय पर्छ, आजको दिन कस्तो रह्यो?
धेरै धेरै धन्यवाद छ हजुरलाई। सबैभन्दा पहिले हाम्रा प्रत्येक पाइलाहरू हाम्रो शुभचिन्तक माझ पुर्याइदिनु भएकोमा आजको दिन एकदमै अविस्मरणीय भयो। धेरै पछि स्टेज कार्यक्रममा हामी चाहिँ लगभग 3-4 वर्षको ग्यापपछि सँगै भयौँ। हामीले कुनै दिन एउटै संस्थामा काम गर्दाखेरि एकदमै मिल्ने साथी होइन, जुठो खाने, सँगै एउटै बेड बिस्तारामा सुत्ने साथी। मैले दिदी भन्छु दिदीलाई, खास त्यति उमेर त होइन,
उमेरले बलियो।
रेस्पेक्ट होइन,
थाहा छैन, रेस्पेक्ट गरेको, म पछि गएको नि त त्यहाँ काम गर्न, त्यही भएर दिदी भनेको। धेरै समय पछाडि फेरि एउटै स्टेजमा काम गर्न पाउँदाखेरि कता कता के अर्कै कहाँबाट फेरि बिछोडिएर फेरि सँगै जोडिएर एकदमै खुसी लागेको छ। उहाँलाई सोध्नु अब।
ओके, अब यहाँबाट जाउँ, पहिला अनुभव पनि भनिदिनुहोस्, अनि दिदीबहिनी को हो आज त भनिदिनुहोस् त। तपाईँले दिदी भने पनि उमेर त एउटा छ।
एउटै सालको छौँ
एउटै सालको हो, अनि 1-2 महिनाले मात्रै हो फरक, त्यो भनेपछि हजुरहरूले बुझ्नुहुन्छ।
ए
अनि आज चाहिँ एकदमै खुसी लागेको छ यो विशेष यो पशुपतिमा आज हामी यसरी सँगै आउन पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ। अनि त्यसै गरी हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।
अब जस्तो साउनको महिना अझ महिलाहरू एकदमै व्रत बस्ने, पशुपति आइराख्ने हुन्छ, हजुरहरूको चाहिँ त कस्तो जुर्छ कि जुर्दैन? यो साउनको महिना कतिको व्रत बस्नुभएको छ? सोमबार मात्रै कि अथवा होइन व्रत नबसेर पनि भगवान्लाई मान्ने हुन्छ कतिपय, कस्तो छ?
मैले चाहिँ त्यस्तो व्रतै बस्ने, भोकै अनि एकदमै उ गर्ने गर्दैन। मनदेखि भगवान्लाई सम्झिन्छु, दुःख पर्दा पनि सुख पर्दा पनि भगवान् भन्ने मनमै आइहाल्छ, मुखमै आइहाल्छ। अनि बाटोमा देखिएका दिन दुखी मान्छेहरू, कसैले चप्पल लगाएको छैन भने चप्पल किनेर दिन मन लाग्छ होइन, कसैको कपडा च्यातिएको छ भने एकजोर कपडा किनेर दिन मन लाग्छ। कतिपय सबै कुराहरू देखाउन मिल्दैन, तर मैले आफ्नो तर्फबाट गर्ने धर्महरू हरेक दिन गरिराखेको छु। व्रत चाहिँ म त्यति धेरै बस्दिनँ र साउनमा त पनि त्यस्तो हुन्न, किनभने हाम्रो पेसाले, हाम्रो बाध्यताले, व्यवस्थाले पनि हो। हामी कतिखेर कहाँ हिँड्नुपर्छ, कतिखेर कहाँ पुग्नुपर्छ थाहा नै हुँदैन। फोनै फोनको भरमा कहिले कता हुन्छ, कहिले कता हुन्छ। अब व्रत बसेको बेलामा भोकै भोकै अब जहाँ पनि हिँड्न सकिँदैन, त्यो भएर व्रत चाहिँ म बस्दिनँ त्यति।
तपाईँ चाहिँ व्रत बस्नुहुन्छ कि नै? छोरी पनि सानो सानो हुनुहुन्छ, कतिपयले चाहिँ श्रीमान राम्रो पाओस्, अझै भर्खरका केटीहरूले बोयफ्रेन्ड राम्रो पाओस् भन्ने गर्दा रहेछन्। अब तपाईँ त राम्रो श्रीमान पाइसक्नु भएको छ, त्यतातिरको त छैन होला होइन, बस्नुहुन्छ कि नै?
म चाहिँ अब पहिले गाउँमा हुन्जेल चाहिँ हाम्रोतिर चाहिँ यस्तो थाहा हुँदैन होइन व्रत बस्ने भन्ने। तर म जब काठमाडौँ आइपुगेँ, आएपछि चाहिँ अब साथीहरूको लैलैमा लागेर, अरू चाहिँ मलाई थाहा छैन, यो साउनको सोमबारे व्रत चाहिँ बस्नुपर्छ भनेर साथीहरूको लैलैमा लागेर चाहिँ म बस्न थालेको। त्यसपछि म चाहिँ वर्षै पछि नै साउनको सोमबार चाहिँ जहिले पनि व्रत बस्छु।
चारवटा सोमबार बस्नुहुन्छ
हजुर।
र यो अवश्य अब साउन होइन, अनि अब बढी महिलाहरू त डेफिनेटली यहाँ देखिनु भएको छ धेरै। अब तपाईँको मैले अघि भर्खर भनिहालेँ, विवाह गरेर छोरी बनाइसक्नु भएको छ। अब यताको चाहिँ जहिले नि प्रश्न गर्छौँ कि हामी कहिले कहिले भनेर, दिदीको भनौँ न, तपाईँ दिदीको यो देखिरहनु भएको छ, उमेरले त साथी हुनुहुँदो रहेछ एउटै उमेरको, तपाईँलाई हतार भएको छैन दिदीको देखिरहँदाखेरि?
हतार भन्दा नि हतार त भइसक्यो। तर सबै कुराहरू जुर्न पर्दो रहेछ क्या दाइ, खासमा भन्ने हो भने जुर्या छैन। हतार त अब लगभग लगभग हुन लागिसक्यो।
हुन लागिसक्यो, अब उमेर पनि जान लागिसक्यो, त्यही भएर छिटो आउनु भन्छु।
तपाईँले भन्नु पऱ्यो कि तपाईँको साथीलाई।
मैले त एकदमै त्यो
अब
उहाँले त एकदम प्रेस गर्नुहुन्छ।
भनिरहेको हुन्छ क्या,
एकदमै।
छिटो बिहे गर्नु पर्यो, छिटो बिहे गर्नु पर्यो भनिरहन्छु, तर सुन्नुहुन्न खै, अझै टाइम छ भन्नुहुन्छ। तर मैले चाहिँ भन्छु अब समयले नेटो काट्न लागिसक्यो, अरू त होइन कि, त्यही पनि मान्छेहरूले चाहिँ अब बेलैमा बिहे गर्नुपर्छ, बेलैमा छोराछोरी जन्माउनुपर्छ भन्छ।
जस्तो 2-3 वर्षपछि भन्नुभयो होइन स्टेजमा सँगै, उहाँसँग भेटेको पनि 2-3 वर्षपछि नै।
हो। अस्ति भर्खरै केही दिन अगाडि हामीले सँगै लाइभ गाएका छौँ उहाँको आफ्नै अफिसियल च्यानलमा। उहाँ केही वर्ष ग्याप हुनुभयो, मैले चाहिँ बेला बेला फोन गरेर रिसाउँथेँ, तपाईँ यसरी ब्याक नहुनुहोस्, फेरि आउनुहोस् होइन, कम ब्याक हुनुहोस् यो क्षेत्रमा। अनि किनभने यति धेरै दर्शकले रोजेको खोजेको मान्छे तपाईँ यसरी बस्नुहुन्न, आउनु, बच्चा बच्ची कसले पो पाउँदैन र होइन, पाइरहेछन्, हुर्किहाल्छन्। त्यही पनि उहाँको सासु आमा, उहाँको श्रीमान चाहिँ एकदमै राम्रो हुनुहुन्छ क्या, एकदमै असल हुनुहुन्छ। उहाँहरूले हेरिहाल्नुहुन्छ, यसो कहिलेकाहीँ समय मिलाएर गीत सङ्गीतमा लाग्नुहोस् भनेर मैले एकदमै कर गर्थेँ। त्यही भएर आजभन्दा 3 दिन अगाडि होला सायद, 3 दिन अगाडि चाहिँ उहाँले आफ्नै अफिसियल च्यानलमा केही लाइभ दोहोरीहरू सुटिङ गर्नुभएको छ, त्यहीँ भेट भएको थियो।
3 दिन अगाडि।
त्यस पछाडि अब चाहिँ हामी कन्टिन्यू आज दोस्रो भेट हो हाम्रो।
हजुर त बाहिर हुनुहुन्थ्यो होइन र?
हजुर,
यहीँ हुनुहुन्थ्यो।
होइन, यतै हुनुहुन्छ अहिले चाहिँ।
यतै थिएँ अहिले चाहिँ।
ए भनेपछि बाहिर जाने, त्यसरी बाहिर गएर भेट नभएको होइन, यहीँ भएर पनि
नै नै यहीँ
नै त्यो चाहिँ
भेट नभएको छ।
भएर।
होइन। बिहे भए पश्चात चाहिँ अब नानी भयो, नानी भएपछि चाहिँ अब त्यही त हो नि, अब सबैले बुझ्नुहुन्छ, अब नानी अझै सानो छ, अनि त्यही भएर चाहिँ मैले समय दिन नसकेको। तर मैले यो साङ्गीतिक क्षेत्रलाई रोकेर स्थगित गरेर चाहिँ बसेको होइन, किनकि केही समय अब बच्चा सानो छ, अब ठुलो भएपछि अब पछि फेरि दिन्छु भनेर नि मिल्दैन, त्यही भएर चाहिँ मैले चाहिँ एकदम केयर, एकदम समय चाहिँ नानीलाई दिएको हो।
अब परिवारलाई त समय दिइहाल्नु पऱ्यो। अनि त्यो बाहिरको साथीभाइहरूलाई कतिको मिस गर्नुभयो गीत सङ्गीत होइन? जस्तै उहाँले भने जस्तो त्यो स्टेजमा सँगै गाइरहँदाखेरिको त्यो कहिले गाउन पाऊँ भन्ने भइरहेको थियो।
त्यो त भइरहेको थियो, तर म उता तुलसीपुरमा हुँदा अनि त्यसपछि मेरो उता ताराखोला माइती गाउँमा अनि यसो बेला मौका परेको बेला सम्झिनुहुन्थ्यो। अनि मैले बेला बेलामा चाहिँ साङ्गीतिक प्रस्तुतिहरू चाहिँ दिइराखेको थिएँ, तर हजुरहरूले चाहिँ नदेख्नु भएको होला, नत्र मैले चाहिँ बेला बेलामा चाहिँ प्रस्तुतिहरू चाहिँ दिइराखेको थिएँ। तर यस्तो धेरै नै एकदमै टोटलै साङ्गीतिक क्षेत्रमा नलागेर रोकेर बसेको चाहिँ थिएन, बेला बेलामा चाहिँ म जे होस् आइरहेको थिएँ, गीतहरू गाइरहेको थिएँ भनौँ न।
ओके, अब टिकाजी जस्तो अरू बेला चाहिँ तपाईँ मन्दिर कतिको जानुहुन्छ यत्तिकै पनि, जस्तो हुन्छ नि काम बाहेक, जस्तो यो एउटा बोलाइयो, निम्ता भयो होइन, आउनुभयो, जस्तो अरू बेला पनि हुन्छ नि।
त्यत्तिकै त म प्राय जाँदैन दाइ, ठ्याक्कै बाटो परिहाल्यो भने एकदम मनदेखि शिर झुकाउने हो होइन यसरी। तर त्यहीँ जाने पूजा गर्ने भनेर चाहिँ मैले त्यति धेरै समय छुट्याएको छैन। बाटो परेको बेलामा फेरि जति जरुरी यात्रा भए पनि यसो दर्शन गर्ने चाहिँ छ फेरि।
मनले सम्झिनुपर्छ होइन, ठुलो कुरा त्यो हो।
एकदमै।
अब भनेपछि दुईजना रेगुलर रूपमा यसै गरी लाइभ दोहोरीहरू आइरहन्छ, जस्तो अस्ति आयो जस्तो, अब टुट्दैन नजिकै त्यो हुन्छ नि, हप्तामा महिनामा दुई चारवटा आइरहन्छ नि, त्यसरी मानौँ हामी।
हजुर, आउँछ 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 आउँछ।
आउँछ आउँछ आउँछ, ढुक्क हुनुहोस्।
ओके, अब जस्तो तपाईँहरू चाहिँ अहिले मैले सुरुमा भनेको सबैभन्दा धेरै खोजिनेमा पर्नुहुन्छ कि यो लाइभ दोहोरी मध्येमा पनि होइन, कहिले आउँछ भन्नेमा, त्यस कारणले धेरै त्यो ग्याप राख्नु हुँदैन भन्छु म चाहिँ होइन। आज यहाँ भजन गाउनु पऱ्यो होला तपाईँहरूले होइन, म चाहिँ उपस्थित देख्न पाइनँ, तर पनि अब यहाँ त भजन होइन, अब लाइभ दोहोरीमा अलि भजन भन्ने त अलि हुँदैन होइन, कतिको त्यो भजन गाउँ, भजन पनि अफिसियल गीतहरू निकालिराख्नु बेला बेलामा, किनकि यस्तो कार्यक्रममा पर्छ, कोही कोही साङ्गीतिक कार्यक्रमहरू पनि अलिक वृद्ध बुवा आमाहरू हुँदाखेरि त्यहाँ पनि सुनाउँ भन्ने लाग्छ, भजन निकालौँ भन्ने।
हजुर। लाग्छ, मैले दुई चारवटा भजन गाएको छु अफिसियल पनि। अनि पहिला पहिला झन् म लाइभ के अरे स्टुडियोमा अथवा स्टेजमा कार्यक्रम प्रस्तुति दिनुभन्दा पहिला सधैँभरि बुवा आमाको लागि भनेर एउटा भजन गाएर सुरु गर्थेँ। पछिल्लो समयमा चाहिँ अब त्यो माहौलै हुन्न कि, कति भर्खरका केटाकेटीहरू बढी हुन्छन् नि त स्टेजमा आजभोलि। बुवा आमाहरूलाई चाहिँ आजभोलि के भयो भने यो सामाजिक सञ्जालले एकदमै सुविधा दियो के, उहाँहरू चाहिँ घरमै बसी बसी हेर्न पाइहाल्छ, किन मेलामा जानु पर्यो, किन दुःख गर्नु पर्यो भन्ने टाइपको भयो पछिल्लो समय। अनि अहिले चाहिँ भर्खरका युवा युवतीहरू बढी आउने भावनाले म सिधै गीतहरू सुरु गर्छु, नत्र पहिला चाहिँ म पहिला एक टुक्का भजन नगाएर कहिल्यै सुरु गर्दिनँ थिएँ पहिला चाहिँ।
अब अहिले त गाइहाल्नुभयो होइन, मावलै भजनको छ कि आज होइन, एक एक टुक्का गाइदिनुहोस् न भजन, न सँगै गाइदिनुहुन्छ क्या?
दिदीले छुट्टै गाउनुभयो अघि उहाँको मन परेको भजन, मैले पनि फेरि मैले गाएको हाम्रो आदरणीय सूर्य खड्का सर र मेरो आवाजमा रहेको भजन गाएकी हुँ, त्यही एक टुक्का गाउँछु है त, होइन कि तपाईँ गाउने पहिला?
नै तपाईँ गाउनुहोस् अनि त्यसपछि
हे आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलैमा ठाउँ। आउन शिव आऊ, आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलैमा ठाउँ। धन्यवाद।
आउन शिव आऊ, तिमीलाई पनि राखेको छु यो दिलैमा ठाउँ।
यो दिलैमा ठाउँ।
त्यो शिव एक दिन
शिव चाहिँ कहाँ हुनुहुन्छ अलि राम्रोसँग हेर्नु पऱ्यो क्या उहाँको लागि।
होइन, यसरी उहाँले अब भन्नुभएको छ, आउनुहुन्छ होला अब चाहिँ होइन।
अब चाहिँ आउनुपर्छ अब।
अब उहाँ शिव तपाईँको जीवनमा आउनका लागि अन्दाजी हामीलाई 1-2 वर्ष अथवा 2-4 वर्ष एउटा भनिदिनुहोस् न, कस्तो रहेछ प्लानिङ?
त्यस्तो ठ्याक्कै थाहा हुने भए म भर्खरै भनिदिन्थेँ दाइ, होइन? म आफैलाई थाहा छैन कतिखेर के हुन्छ भनेर, त्यही भएर भनिनँ। यदि त्यस्तो केही इन्फर्मेसन आयो भने भन्छु है।
82 सालमा छौँ, 83 भित्र 84 भित्र भन्ने हुन्छ नि त।
त्यही त, त्यस्तो केही पनि योजना छैन दाइ, नढाँटेर भनेको।
अनि यो बिहे अनि जन्म मृत्यु होइन, बिहे चाहिँ यो आफूले समय तोकेर चाहिँ हुँदैन भन्छ, लेखेर आएको हुन्छ भन्छ।
लेखेर आएको हुन्छ कि उहाँले। यति मिल्ने साथी हामी होइन, सबै कुराहरू सेयर हुन्थ्यो, तर भेनासँग हाँसबोल गरेको त्यो केही थाहा थिएन कि एक्कासी बे भएको के।
हजुर, तपाईँले पनि सरप्राइज दिने होला नि त उहाँलाई त्यसै गरी।
त्यही भएर मलाई कस्तो लाग्छ भने सबै कुरा लेखेकै रहेछ होइन, यो भनेर सुनेर देखेर केही नहुँदो रहेछ, लेख्नै पर्दो रहेछ जस्तो लाग्छ के। अरू सबै कुरा सेयर हुने, आज के खायो, कहाँ गयो, के के बोल्यो, कसो गर्यो, बेलुका बेलुका म्यासेजहरू गर्ने, यदि अफिसमा भेट भएन भने पनि उहाँ कतै जानुभयो भने मलाई कस्तो निसाइलो लाग्ने त्यहाँ काम गर्दा होइन, म कतै गएँ भने उहाँले पनि म्यासेज गर्ने, कहाँ थियौ आज भन्ने। त्यस्तो साथी पनि उहाँको विवाह गर्दाखेरि एउटा खबर सुईको पनि पाइनँ के। अनि तर कति गोप्य राखेको, फेरि म यति खुसी छु कि उहाँ मेरै गाउँले हुनुभएको छ के, दाङमै बिहे गर्नुभएको छ नि त, त्यो भएर मलाई नभनेर गरे नि एकदम ह्याप्पी।
कति गोप्य राख्यो होला त उहाँले। र उहाँले त बेबी जन्माएको कुरा पनि जन्माएपछि थाहा भयो कि पहिले थाहा थियो तपाईँलाई?
नै बच्चा हुने बेला चाहिँ थाहा थियो पछि त्यो त लुक्दै लुक्दैन
ए, त्यो चाहिँ थाहा भयो, त्यो चाहिँ लुगाउनु भएन, त्यो भएर नलुगा होला।
हो, त्यो देखिहाल्ने भएर नलुकाएको।
एनिवे, जीवन त अगाडि बढाउनु परि नै हाल्छ होइन, विवाह बच्चा भन्ने कुरा भइ नै हाल्छ। आज महायज्ञमा आउनुभयो, त्यसका लागि विशेष धन्यवाद। निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। फेरि फेरि यसै गरी यस्ता कार्यक्रममा देखिन पाऊँ। र अन्त्यमा जस्तो यो चाहिँ आश्रम निर्माणका लागि बनाइरहनु भएको छ होइन, केही भन्नुहोस् न आजको यो माहौल देखिरहँदाखेरि।
म सबैभन्दा पहिले हाम्रो यो अन्तर्वार्ता हेरेर बस्नुहुने सबैजना आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार अनि धन्यवाद पनि भन्न चाहन्छु। अहिले पशुपतिमा चलिरहेको 51 दिनको महायज्ञमा आज चाहिँ हाम्रो साउनको 20 गते दिदी खिमा रोका, म, मेरो साथी धनमाया नेपाली, हुमा विक, अस्मिता सुनार लगायत धेरैजना कलाकारहरू आयौँ, गीत गायौँ, रमाइलो गऱ्यौँ होइन। अनि यहाँ चाहिँ मानव सेवाको लागि एकदमै राम्रा राम्रा कार्यहरू भइरहेका छन् र भक्तपुरमा एउटा आश्रम खोल्ने जुन योजनाले यो महायज्ञ लागिरहेको छ, सबैजना यहाँ आएर कथा सुन्नुहोला, कथा वाचनहरू भइरहेका छन्, सबैले सुन्नुहोला र सकेको दान गर्नुहोला भन्छु। मैले चाहिँ मेरो तर्फबाट आज आएर होइन मेरो साङ्गीतिक प्रस्तुतिबाट सहयोग गरेँ, मैले जे सकेँ त्यही गरेँ। हजुरहरूले पनि सबैजनाले आएर के सकिन्छ कति सकिन्छ दान गर्नुहोला। दान गर्ने मान्छेलाई कहिल्यै पनि हानि हुँदैन भन्ने सुनेको छु। सबैजनालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुरको पनि त्यही होला।
मेरो पनि त्यही हो, कपी पेस्ट।
ओके, एउटै हो नि त, दुई दुई एक हो नि त। Thank you so much समयको लागि।
एकदमै। हस्, thank you, thank you.